Namaste, you are watching Himalaya Television and this is your favorite show, Coca-Cola, the evening show at 6. So guys, you can see me whenever I am dressed up very nicely. I obviously have a very beautiful guest with me. त्यो hint म तपाईहरुलाई सधैँ प्रायः जसो दिने नै गर्छु. And at the same time, not only beautiful, I have a very handsome guest as well. I am here with two wonderful people. Let's welcome Karuna Shrestha and Amrit Dhungana. Welcome to the show, guys.
Thank you so much.
Thank you so much.
First of all, how come you guys are so good looking and amazing? Let's hear from Karuna.
I think I'm born this way.
Oh my God, no doubt on that. Oh, Amritji.
Okay.
हस्, thank you for the compliment. त्यो चाहिँ हेराइ हो जस्तो लाग्छ मलाई चाहिँ।
उहाँले त मलाई पो राम्रो बनाइदिनु भयो त।
हजुर।
हजुर, राम्रै हुनुहुन्छ नि त।
Oh my God. So Karuna, knowing you as a model first and then a VJ obviously, and now the actress, how has been this journey has been so far to you?
हजुर। Yeah. It has gone quite nicely अहिलेसम्मको जर्नी चाहिँ, स्टार्टिङ फेजदेखि अहिलेसम्म हेर्दाखेरि चाहिँ I feel like धेरै अगाडि आइसके जस्तो लाग्छ। धेरै कुरा सिकेँ होइन, धेरै एक्सपिरियन्सेसहरू बटुलेर अगाडि बढिरहेको छु जस्तो लाग्छ।
So yeah, I forgot to mention beauty pageant ko title holder pani ho उहाँ.
Yes.
So this only happens when we are going live with the very versatile personality. And moving on with Amrit ji. Amrit ji, तपाईको movie अब यो तपाईको लागि त डेब्युट हैन, करुणा जीको लागि भए पनि. So you have done different performance in your different movies. So तीनटा different movie मा तपाईले difference चाहिँ कस्तो feel गर्नुभयो in terms of acting or many other things?
Mainly त मैले गरेको तिनटै मुभीमा मेरो क्यारेक्टरै कम्प्लिटली डिफ्रेन्ट छ एकअर्कासँग होइन। प्लस तिनटै टिमको डाइरेक्टर्सहरूसँग काम गर्नुपर्दा उहाँहरूको आफ्नो भिजन भएको, पर्सेप्सन भएको डाइरेक्टर्सहरूसँग काम गर्नुपर्दा धेरै नै लर्निङ भयो। मेरो को एक्टर्सहरू अनि मेरो सेटमा भएको सम्पूर्ण मभन्दा सिनियर्सहरूसँग होइन, धेरैजनासँग छोटो समयमा धेरै आफूभन्दा धेरै ज्ञान भएको मान्छेहरूसँग भेटघाट हुन पायो। सो धेरै लर्निङ भयो मलाई चाहिँ।
So यो मुभीमा चाहिँ दुवैजनालाई काम गर्दा डिफरेन्स के फिल भयो त? Maybe a co-star or other team. अब यो मुभीको एक्सपिरियन्स चाहिँ सुनौँ न तपाईँहरूबाट, like overall very in a very brief way, तर सुन्न चाहिँ सुनौँ न।
यो मुभीको एक्सपिरियन्स चाहिँ कस्तो रह्यो भन्दाखेरि अहिलेसम्म मैले गरेको दुईवटा मुभी थियो होइन। एउटा चाहिँ कस्तो भयो भने लभ युथहरूसँग रिलेटेड मुभी थियो होइन। अनि अर्को भनेको चाहिँ यो जस स्ट्रगल, एउटा गाउँको केटाको स्ट्रगल, उसले सहरमा आएर उसले पैसा कमाउनेदेखि लिएर हरेक कुराहरूको स्ट्रगलको कुरा थियो। यसमा चाहिँ कस्तो छ भने सैकडा 10 कस्तो खालको मुभी हो भने चाहिँ यो चाहिँ एउटा भ्रष्टाचार विरुद्धको अभियानमा हामीले चाहिँ मेनली फोकस गरेको छौँ। लभ भर्सेस हामीले करप्सन भर्सेस लभ, यो चाहिँ टाइटल ट्यागलाइन छ हाम्रो मुभीको होइन।
Yeah, right.
So talking about this movie, यसमा चाहिँ कस्तो भयो भने चाहिँ एज एन एक्टर मैले चाहिँ सोसाइटीप्रति, मेरो कन्ट्रीप्रति केही कन्ट्रिब्युसन छ है भन्ने चाहिँ फिल मलाई भयो।
Okay, so Karuna, it was completely new thing, not a new thing, but एउटा म्युजिक भिडियोमा एक्टिङ गर्नु र एउटा मुभीमा एक्टिङ गर्नुमा कस्तो डिफरेन्स रहेछ?
Yeah. Well, there's a lot of differences between acting in movie र music video मा होइन। Music video is all about like एउटा गीतभरिको स्टोरी मात्रै प्रेजेन्टेसन हुन्छ भने फिल्ममा चाहिँ you have to work on your character होइन, त्यसलाई आफूले निभाउन सक्नु पर्यो होइन, त्यहाँदेखि स्टोरीसँग कन्टिन्युटी त्यो जुन फ्लोमा आफूले पनि बाँधेर हिँड्न सक्नु पर्यो। सो धेरै डिफरेन्स छ जस्तो लाग्छ मलाई, सबैलाई थाहा छ त्यसो धेरै डिफरेन्स छ भनेर त।
So you have done a very simple girl's character, which is completely opposite from the person you are, and that's what I know.
yeah,
So त्यो चाहिँ कतिको च्यालेन्जिङ थियो?
एक्चुली एकदमै च्यालेन्जिङ थियो खासमा चाहिँ मेरो क्यारेक्टर चाहिँ, because मेरो नेचर चाहिँ as a person in real life is quite bubbliness बढी भएको छु होइन, आफ्नो क्लोज भएको मान्छेसँग अलिकति चाइल्डनेस बढी निस्किन्छ। सो मेरो क्यारेक्टर फिल्ममा चाहिँ एकदमै सिम्पल हुन त लाइफमा पनि, रियल लाइफमा पनि सिम्पल नै छ होइन। मुभीमा चाहिँ एकदमै सिम्पल सोझो होइन, अनि आफ्नो मिडल क्लास फ्यामिलीबाट बिलोङ गर्छ जो केटी चाहिँ, र उसको ड्याडले उसलाई जुन पाथमा सिकाएको छ त्यो बाटोमा मात्रै हिँड्छ ऊ होइन, यताउति गर्दैन। That's it. So it was quite challenging for me to adapt the role at first, तर बट हाम्रो डिरेक्टर रामशरण पाठक दाईले चाहिँ उहाँले जुन वेमा सिकाउनु भयो सबै एकदम स्मुथली गयो।
Okay, guys, we will find it out. Karuna चाहिँ कतिको सिम्पल छ, at the same time Amritji as well. So let's go for a musical break and it's the song from their movie. So don't go anywhere, enjoy the song. We will be right back. All right, guys, in conversation with beautiful Karuna and very good looking Amrit. So, हामी before going to the break को कति सिम्पल छ भन्ने कुरा गर्दै थियौँ। So, talking about simplicity, करुणालाई त मैले कहिले hardly I find her simple because she is always like bubbly and with a full makeup, एकदम टक्क परेर हिँड्ने त्यस्तो as a person she is very different. प्रेजेन्टेसनको wise चाहिँ no compromise. So how are you in your real life? Like,
त्यो त तपाईँले हेरेर कस्तो लाग्यो भनेर।
I find you simple in comparison to your co.
त्यस्तै छ, त्यस्तो जस काहीँ इभेन्ट्सहरू जस्तै इन्टरभ्युजहरूतिर आउनु पऱ्यो भने चाहिँ हल्का अलिकति बन ढन्के आउनुपर्छ होइन, नत्र त छैन।
Not you like keeping it simple. Okay, so मुभीको कुरा गर्नुपर्दा तपाईँहरूको सुटिङ मध्येमा बेस्ट सिन चाहिँ कुन थियो? Let's hear from you first.
Climax एकदमै राम्रो बनाएको छ, ओभरअल मुभी नै बवाल भनेको छ होइन,
Climax. Hashtag हो।
तर क्लाइमेक्स झन् राम्रो बनाएको छ, राम्रो छ, स्टोरी राम्रो छ। जस्तै यो चाहिँ कस्तो छ भने टसल के एउटा करप्टेड अभिभावक हुँदाखेरि होइन, उनीहरूको करप्सनले गर्दाखेरि उनीहरूको सन्तानलाई चाहिँ कस्तो असर पर्छ भन्ने कुरा छ, प्लस उनीहरूको लभ लाइफलाई चाहिँ कसरी त्यसरी चाहिँ रिलेट गरिएको छ होइन, त्यही भएर करप्सन भर्सेस लको कुराहरू आएको छ होइन। सो क्लाइमेक्स पनि राम्रो छ, ओभरअल मुभी राम्रो छ।
Okay, so what about you? तपाईँको लागि चाहिँ फेभरेट मोमेन्ट कुन थियो?
मेरो लागि चाहिँ यस्तो स्पेसिफिक एउटा फेभरेट मोमेन्ट चाहिँ भन्दिनँ, because Saikara 10 will always be a very important part of my life, my career, because it's my debut film होइन। मेरो फर्स्टको जुन फर्स्टको फेज थियो, फर्स्ट डे अफ सुट, त्यो पनि एकदम स्पेसल। जब हाम्रो क्लाइमेक्स भएर जब मुभीको सुट सक्यो, त्यो बेला पनि it was very special हुन्छ नि। Every moment was so special, be it like सुटको बेला होस्, be it behind the scene होस् होइन। मलाई चाहिँ अब हाम्रो मुभीकै कुरा गर्नु पर्दाखेरि त उहाँले पनि भन्नै भयो होइन, #बवाल, #सयकडा10। सो क्लाइमेक्स एकदमै राम्रो छ फिल्मको। अनि क्लाइमेक्सको सुटको बेला चाहिँ हाम्रो जुन एक्टर्सहरू हुनुहुन्थ्यो लास्टको सिनको बेला उहाँहरूको पर्फर्मेन्स देखेर चाहिँ मलाई नै गुजबम्स आएको थियो कि मैले उहाँहरूको एक्ट, उहाँहरूको सुट भइरहेको बेला हामी मोनिटरमा स्क्रिनमा बसेर हेर्ने गर्थ्यौँ हामी एक्टर्सहरू। अनि अब म त एक्चुली म त नयाँ डेब्युट एक्टर भइसकेपछि मैले त धेरै नै कुरा सिक्नु छ, अझ पनि सिकि नै रहेको छु होइन। अनि हाम्रो राजा राम दाई, मनोज गजुरेल दाई, उहाँहरूले चाहिँ एक्टिङ गरिरहनु भएको बेला चाहिँ हेर्ने गर्थेँ कि अब टेक्निकल कस्तो हुन्छ होइन, अनि क्यामेरा कसरी फेस गर्ने, उहाँहरूले त्यो सिनको इन्टेन्सिटी कसरी दिइरहनु भएको छ, त्यो सबै कुरा हेर्ने गर्थेँ। त्यो हेर्दाखेरि चाहिँ त्यो लास्टको क्लाइमेक्सको मोमेन्टमा चाहिँ मेरो गुजबम्स आएको थियो क्या, लाइक यस्तो पनि हुँदो रहेछ, मैले त धेरै कुरा पो गर्न बाँकी रहेछ टाइपको फिल भइरहेको थियो क्या। सो ओभरअल मेरो लागि चाहिँ each and every moment of Saikara 10 is very special to me.
Okay, all right. Karuna, यो क्वेसन त तपाईँलाई नसोधा पनि हुन्थ्यो होला, but your favorite song from the movie?
Well, my favorite song from the movie, हाम्रो सयकडा 10 फिल्मको चाहिँ तिनवटा सङ छ, जुन दुईवटा चाहिँ हाम्रो आउट भइसक्यो होइन। र हाम्रो मुभीको थिम सङ जुन फर्स्टमा रिलिज भएको थियो, दाइलाई कुरा लगाइदिने, it was quite viral टिकटकमा पनि होइन, अनि भ्युज पनि राम्रो आएको थियो।
Yeah, exactly. Which, yeah, made you famous overnight.
दर्शकहरूले चाहिँ एकदमै रुचाइदिनु भएको थियो त्यो गीतलाई। र हाम्रो सेकेन्ड गीत पिरतीको गाउँ भन्ने पनि स्वप्न सुमन र त्रिशला गुरुङले गाउनुभएको, त्यो पनि एकदमै मिठो थियो। र अहिले थर्ड सङ चाहिँ हाम्रो मुभी सँगसँगै निक्लिन्छ हाम्रो होइन, एकदमै सेन्टिमेन्टल नम्बर छ, एकदमै हार्ट टचिङ छ। सो अब रमाइलो पनि छ फर्स्ट सङ होइन, सेकेन्ड लभ सङ भयो। मलाई चाहिँ थर्ड सङ जुन चाहिँ अहिलेसम्म रिलिज भएको छैन त्यो चाहिँ एकदमै लाइक टचिङ लागेको थियो क्या। अब हजुरहरूले माघ 18 गते मुभीसँगै सुन्नु भएपछि अब उहाँहरूलाई चाहिँ तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ?
Okay. Okay, भनेपछि yet to come होइन त?
या
So what about you Amritji, तपाईँले सुट गर्नुभएको मध्ये सबभन्दा रमाइलो सङ चाहिँ कुन लाग्यो मुभीभरि?
उसले भने जस्तै यो अहिले हाम्रो रिलिज हुन लागेको स्याड सङ एकदमै टची छ होइन। सँगसँगै हाम्रो मुभीको तिनटै गीत मलाई चाहिँ राम्रो लागेको छ। रिसेन्टली रिलिज भएको पिरतीको गाउँ पनि एकदमै रमाइलो टाइपको होइन लभ सङ बनेको छ। सँगसँगै हाम्रो डान्स सङ त्योभन्दा अघिल्लो रिलिज भएको दाइलाई कुरा लगाइदिने, सो गीत सङ्गीत पनि यो मुभीमा चाहिँ राम्रै बनाएको छ जस्तो लागेको छ मलाई चाहिँ सबै।
डेफिनेटली, नो डाउट. भनेपछि त हामीले सबभन्दा राम्रो कुरा त हेर्नै बाँकी रहेछ भनेर बुझ्नु पऱ्यो
हजुर,
Exactly.
as an audience.
Magh 18.
Okay, all right guys, we'll move forward with the game. Coca-Cola the Evening Show at 6 चाहिँ एकदम फेमस फर गेम्स भनेर बुझिन्छ। So rule is quite simple. म एकदम Simple वेमा बुझाइदिन्छु तपाईँहरूलाई।
Okay.
So it's a very kiddies game, alphabetical priorities, ABCD जाने भने चाहिँ यो गेम मजाले जानिन्छ। So let's go very quick, you just cannot take time. A words, A भन्ने बित्तिकै तपाईँको दिमागमा कुन वर्ड आउँछ?
Okay.
Priority, alphabetical priority.
Okay.
We'll start from you because Amrit. Okay, A.
Amrit,
A.
Nice. Apple.
B.
Basantapur,
Wow.
Okay, म बी एकचोटि मात्र भन्छु, Karuna, you cannot take time है after he is done.
Okay.
Okay,
Balloon.
C.
Cat,
A cat.
You cannot do this, guys. Okay, D.
Dharan,
Okay.
Dog. Obvious.
E. Uh-huh, no, no.
evening sir.
Okay, okay.
Nice, nice.
E. N is for nine. Nice is for N.
Okay, eagle.
Okay, F.
It's taking time, longer time.
होइन, fresh fresh fresh.
भएन, अब त game. Okay, Karuna.
Fan.
F, G.
Girlfriend.
Girls. Girls.
Jinx. H. Can be the word. Okay, I have given this to you, so धेरै कन्फ्युज हुनुभयो अमृतजी।
Hey.
H.
Heaven.
I think she is getting more time to her. अब let's switch this. E, F, G, H, I.
Okay. Aifa. Oh my god.
AIFA. I know.
You cannot say the same word.
Yeah, we cannot repeat the words actually.
You cannot repeat the word.
It's okay. Okay, J, Karuna.
Joker.
Jokes.
K?
Karuna.
Huh.
Karuna Shrestha.
Very smart. K, L.
Love.
Lion.
Okay.
M.
Mango.
Me, myself.
Okay, N.
Nation. Oh my god. That's cheating,
Okay,
हाम्रो Nepal.
guys.
मैले हेल्प गरिदिएँ एउटा कुरामा है। M N O.
Oh my god.
Orange, orange.
Okay, seasonal fruit.
Orange, orange. Yeah, I was about to say that.
O P.
Parrot.
Pink.
P Q.
Queen.
Q.
Q. Okay. R.
Roast.
Roast.
Okay. Guys, you are so smart.
Chicken roast.
S.
Summer.
Shining.
T.
Television.
Talk shows.
Okay, well done. T S T U.
Umbrella.
You.
Okay.
That starts from Y-O-U, U.
You.
That's like, that is just an alphabet.
I know. Facebook, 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 you.
What U is?
Okay, guys, there is no winner, so let's not fight. U V.
Vacation.
Vest.
अब W X Y Z चारवटा बाँकी छ। You guys have to say it together, है त?
Okay.
Let's see if the words matches or not.
Okay.
So U V.
Green. V.
V भयो, V, sorry.
V, van.
V भइसक्यो।
We stopped at V, right?
Yeah, right.
V, W, W,
Oh,
Winner.
okay, sorry.
Wikipedia.
Winner.
Okay, एकैचोटि भन्नु पर्यो है। W, X.
Okay.
X-ray.
X-ray.
Okay, Jinx. Y.
Yuck.
You. Again.
Okay, Z.
Zebra.
एकैचोटि त भएन, but still well done guys.
Zing, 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 zing.
Like यो चाहिँ अझै इम्प्रम्प्टु जानु पर्थ्यो, but yeah, you have a nice chemistry. यो हेरेर थाहा भयो। सो अन स्क्रिन पनि यो केमिस्ट्री यस्तै देखिन्छ होला। So moving forward, MCR team, are you asking me to go for break? Okay, we want to go for another musical break. Karuna and Amrit, कसलाई डेडिकेट गर्न चाहनुहुन्छ यो गीत?
म सम्पूर्ण भ्युवर्सहरूलाई।
Same here.
All right, guys, enjoy this musical break and keep watching Himalaya Television.
Guys, welcome back in conversation with the stars. अनि उहाँहरूको मुभी चाहिँ माघ 18 गते रिलिज हुँदैछ and lots of hidden scenes, like अहिले भर्खर भन्नुभयो गीत त सबभन्दा राम्रो हामीले हेर्नै बाँकी छ भनेर। सो मुभीकै कुरा गर्नुपर्दा एज you guys shed एकदम ठुल्ठुलो लेजेन्ड एक्टर्सहरूसँग काम गर्ने मौका पाउनुभयो भनेर, what was the best learning you had throughout the movie?
Well, अब राजाराम दाई अनि हाम्रो मनोज गजुरेल दाई, अब मनोज गजुरेल दाईको नि डेब्यु फिल्म हो नि त सयकडा 10। अनि राजाराम दाईलाई भनेको त you also know it very well, हामी सानो छँदादेखि होइन टिभीमा देखेर हुर्केको मान्छेहरू उहाँहरू होइन, एक्टर्सहरू।
Exactly.
सो उहाँहरूसँग स्क्रिन स्पेस सेयर गर्न पाउँदाखेरि चाहिँ फर्स्ट अफ अल त I feel very blessed होइन, उहाँहरूबाट धेरै काम सिक्न पायो। प्लस अब उहाँहरूको हाम्रो टाउकोमा उहाँहरूको हात परेको छ नि त, यसरी गर्ने यो सिन्सको डिटेल्सहरू उहाँहरूले सम्झाउनुहुन्छ। प्लस हामीलाई कुनै सिनमा विकनेस फिल भएको छ अथवा कुनै मोमेन्टमा गाह्रो भएको छ भने चाहिँ, प्रेसर फिल भएको छ भने चाहिँ राजाराम दाईले हुन्छ नि, उहाँ अब is very like funny नि त, हेर्दै फेरि हाँस उठ्छ मलाई दाईदेखि त होइन।
Exactly.
अनि उहाँले त्यो प्रेसर फिल हुनु नदिने के, एकदमै इजिली स्मुथली सुट सकेको नै थाहा भएन हाम्रो 45 डेज चाहिँ होइन। र उहाँहरूसँग काम गर्न पाउँदाखेरि चाहिँ अब धेरै कुरा सिक्न पायो दाईहरूबाट होइन, त्यही हो।
So what about you? तपाईँले त झन् पहिला पनि डिफ्रेन्ट एक्टर्सहरूसँग काम गरिसक्नु भएको थियो, यो मुभीमा चाहिँ बेस्ट लर्निङ के थियो?
हजुर हजुर, टेक्निक्सहरू, उहाँहरूको काम गर्ने जुन प्रोसेसहरू हुन्थ्यो होइन, कति इजिली लिइदिनुहुन्थ्यो क्या, किनकि उहाँहरू त एकदमै एक्सपिरियन्स मान्छेहरू हुन्थ्यो। सेटमा अब कति धेरै प्रेसरहरू हुन्छ नि त होइन, अनि प्लस एक्टर्सलाई त छुट्टै अब क्यारेक्टरको प्रेसरहरू हुन्छ, कस्तो पर्फर्मेन्स गर्ने भन्ने प्रेसरहरू हुन्छ होइन। अनि उहाँहरूले कति छिटो स्विच गरिदिने क्या। अब हामीलाई चाहिँ स्टिल we are learning, त्यो कुराहरू चाहिँ सिफ्ट हुनै गाह्रो हुने क्या। रियल र रिलमा आउँदाखेरि कुन जुन त्यो ग्याप हुन्छ नि, त्यो चाहिँ उहाँहरूले कस्तो इजिली फिल गरिदिने क्या।
Right.
उहाँहरूलाई हेर्दैखेरि नै त्यो उहाँहरू चाहिँ एकदम प्रोफेसनल हो है भन्ने कुराहरू चाहिँ फिल गर्न सकिन्थ्यो क्या।
Exactly.
अनि त्यो कुराहरू चाहिँ त्यो एउटा टेक्निक रहेछ उहाँहरूसँग चाहिँ भन्ने कुराहरू चाहिँ धेरै कुराहरू सिक्न पाइयो उहाँहरूलाई हेरेर।
That experience talks.
हजुर,
So you guys have to answer this no matter it will be tough for you or not. Amrit, let's start with you. Best and worst part of your heroine while working in the movie.
okay,
Best and worst part of Karuna.
Best part उसको भनेको चाहिँ जुन मैले वर्स्ट पार्ट भनेर सोचेको थिएँ होइन, यो चाहिँ वर्स्ट पार्ट हुनसक्छ होला भनेर, नयाँ एक्ट्रेस हो होइन, उसले टाइम लिन्छ होला, फुटेज बेसी खान्छ होला, रिपिटेडली एउटै Scene गरिराख्नुपर्छ होला भन्ने कुरा चाहिँ मैले चाहिँ यो चाहिँ वर्स्ट हुनसक्छ है उसको भन्ने कुरा चाहिँ सोचिरहेको थिएँ।
Uh-huh. Uh-huh.
तर त्यो चाहिँ बेस्ट पार्ट निस्क्यो क्या। उसले यस्तो Easily त्यो कुराहरू गरिदिन्थ्यो होइन, अनि उसलाई हेर्दाखेरि ऊ डेब्यू हो भन्ने लाग्दैन थियो कि, प्रोफेसनल एक्टरसँग नै काम गरिरहेको छु जस्तो फिल हुन्थ्यो।
Okay.
सो काम गर्न पनि एकदम कम्फर्टेबल भयो। वर्स्ट Part हुन सक्थ्यो, बेस्ट पार्टै भयो।
Okay. Okay, Karuna, tarif pe tarif. So what you have to say about Amrit?
अब अमृतलाई फर्स्टमा मैले भेटेको वर्कसप क्लासमा हो होइन, हामीले त्यतिखेर डान्स प्र्याक्टिस पनि भइरहेको थियो। सो उसलाई युट्युब उसको भिडियोजहरू एकदम भाइरल हेरिरहेको हुन्थ्यो होइन, र उसको पहिलेको फिल्महरूबाट पनि चिनिरहेको मान्छे होइन। मैले चाहिँ अब एक्टर हो पहिलेबाट नै होइन, अलिकति घुलमिल्न गाह्रो होला कि जस्तो फिल भएको थियो। तर उसलाई चिनिसकेपछि चाहिँ इज मेरो त फर्स्ट फिल्म हो नि त, अनि he was very supportive as a co actor होइन। मलाई कुनै बेला यस्तो गाह्रो परिरहेछ अनि मैले ला अमृत, म I don't think I can like do this scene, मलाई कस्तो गाह्रो भइरहेछ, त्यो फिल आइरहेको छैन भन्दाखेरि उसले आएर कस्तो मजाले सम्झाइदिने क्या, अब त्यो हेल्प गर्ने क्या, अनि त्यो सिन इजिली हुने क्या। अनि उसको चाहिँ एउटा बानी छ क्या, हामी हात अठाएर चाहिँ हात समातेर चाहिँ भाइब ट्रान्सफर गर्छौँ क्या। So
How sweet. Do this now as well, please.
Whenever
Oh my God.
हुन्छ नि मलाई कस्तो लो फिल भएको बेला अथवा उसलाई कस्तो लो फिल भएको बेला, अनि त्यसपछि हामी होइन एज अ टिम हात समातेर we to like हुन्छ नि भाइब सेयर गर्थ्यौँ क्या एकअर्कासँग यसरी। अब उसले त्यो गुड भाइब्स दिन्थ्यो क्या सिकाउँदाखेरि पनि।
That's so sweet.
So he was supportive all the time in set होइन। अनि अब बिहाइन्ड the scene पनि अहिले पनि very good person as a friend. That's it.
So, so sweet of you guys. So teamwork makes the dream work भन्ने कुरा चाहिँ तपाईँहरूले मेबी प्रुभ गर्नुहुन्छ होला। Good luck. I'm so excited to watch this
Thank you.
Thank you so much.
movie. I'm so excited to watch you both on screen. झन् अहिले यो सेटमा गएपछि त I watch first day first show यो सेटमा तपाईँहरूलाई हेरिसकेपछि त the chemistry you guys have, the bond you make together, that's really hats off.
Thank you.
So Another tough question, please मलाई दुवैजनाले घर घर गाली नगर्नु होला। सो करुणाको लागि यो अलिकति ट्रिकी हुनसक्छ। यो favorite opponent you have, best favorite opponent you have worked with till the date, maybe a music भिडियोमा पलहरूसँग काम गर्नुभएको छ, अब you have an option, so choose one.
Favorite? मैले त्यसरी कहिले पनि मेरो फेभरेट
Diplomatic.
भनेर चाहिँ गरेको छैन, बट अहिले सैकडा 10 मा काम गरेँ होइन, फर्स्ट फिल्म, सो अहिलेको लागि चाहिँ अहिले चाहिँ Amrit Dhungana.
Okay, Amrit, same question to you. तपाईँको पुरानो को एक्टरहरू र अहिले best one you have worked till the date.
मैले धेरै काम अलिसा राईसँग गरेको छु होइन। सो उसको काम पनि एकदमै मलाई फर्स्टदेखि नै हाम्रो स्टार्टिङको भिडियोजहरूदेखि जति पनि भिडियोजहरू हामीले गऱ्यो होइन, अलिसा राई एकदमै फाइन एक्टर हो जस्तो लाग्छ मलाई चाहिँ होइन।
No doubt.
त्यो एउटा त्यो आर्टिस्टमा हुने चाम उसमा छ जस्तो लाग्छ। प्लस उसको अघि पनि कुरा गरिरहेको होइन, एकदमै प्रोफेसनल क्या त्यो करुणा श्रेष्ठ, त्यो इमेजिनै गरेको थिएन क्या मैले यत्तिको लेभलसम्म उसको पर्फर्मेन्स हेर्न पाइन्छ भनेर। सो करुणा पनि अलिसा पनि।
Both of you are very diplomatic. Oh my God. It's okay. So, favorites भन्ने गेम छ हाम्रो।
Okay.
Your favorite भन्ने थियो। अब चाहिँ let's do something different since you guys are here. So we'll check करुणाको फेभरेट कुरा के हो from Amrit. Don't worry, it's just 2 or 3.
Oh.
And अमृतको के हो from Karuna, and we'll find out wrong के हो, राइट के हो है त।
यस्तो त
Okay.
So let's start with Amrit first. Karuna's favorite food.
Momo.
Yeah.
जे भने नि या भन्नु चाहिँ पाइँदैन।
No, no, no. You also know that
होइन
Yeah, I know that
very well. You
एकचोटि यस्तो भएको थियो
she
also know that very well.
क्या,
loves every food actually.
Very foodie person.
झन् मोमो त उसले देख्यो भने कन्ट्रोलै गर्न सक्दैन जस्तो लाग्यो क्या। यता एकचोटि हामी सुटकै बेलामा हामी सँगै गइरहेको थियो, अनि बुढा नीलकण्ठमा Suit थियो होइन, जाँदै थियो अन the way साइडमा मोमो त्यो देख्यो उसले होइन, सुटबाट फोन आएको आएछ, ढिला भइसक्यो ढिला भइसक्यो भनेर उसलाई मोमो खानै पर्ने।
I am Budani.
Yeah, she is like that always, like super foodie yet best with a very good figure. So I envy her. So her favorite color?
Black I guess.
Oh, that's nice.
Okay, give a thumbs up and
Yeah.
Just mostly उसले ब्ल्याकहरू लगाइरहेको हुन्छ।
यस्तो गर्नु पर्यो। She prefers black.
Yeah.
So travel destination.
उसको पोखरा
Not exactly.
Okay. So यस्तो कि यस्तो त यसलाई चाहिँ।
Okay, it's the
निशानामा लागेन।
So okay, we'll switch to होइन त, अहिलेसम्म अमृतले स्कोर गरेको। Let's see. Karuna, what's Amrit favorite travel destination? Let's start with this.
Dharan, I guess.
No.
Because that's his hometown.
Okay, Dharan, no? Yes, यस्तो or यस्तो? Oh, फर्स्टमा यस्तो भयो नि त। Favorite color?
Black, I think.
No,
Oh, sorry.
होइन,
No, no. अब यो क्वेसन सोधेर फाइदै भएन because he has already won the game. So maybe एउटा राइट गर्नु छ। Favorite food?
Favorite food. So food भन्नु बित्तिकै भर्खरै।
Come on, he knows yours and you cannot be like this, Karuna.
I think, what's your favorite food?
जे भन्दैन मलाई जे मिठो लाग्छ।
So supportive for each other.
उसलाई जे पनि मिठो लाग्छ।
All right, guys, we'll go for another break and we'll continue this conversation maybe in a different way. So guys, keep watching Coca-Cola, the evening show at 6.
Okay.
We will be right back. Okay guys, welcome back, and I almost found that Karuna is very funny at the same time. मलाई एकदम हँसाइराख्नु भएको छ उहाँले, and उहाँको कम्प्लेन चाहिँ के छ भने अमृत चाहिँ आज न्युट्रल बस्यो भनेर कम्प्लेन गरिराख्नु भएको छ। So guys, we are almost at the very end of the show. What message you have to our viewers and about the movie, to be specific?
Okay, should I go first?
Yeah.
सैकडा 10 जुन माघ 18 गते रिलिज हुँदैछ, मेरो फर्स्ट फिल्म हो होइन। यसमा चाहिँ राजराम पौडेल, मनोज गजुरेलहरू हुनुहुन्छ, अमृत ढुङ्गाना मेरो अपोजिटमा हुनुहुन्छ। र यो फिल्म चाहिँ सैकडा 10, अब नाम नै अलिकति सुनेर नै अलिकति बोल्ड हजुरहरूले थाहा पाइसक्नुभयो होला। ट्रेलर हेर्नुभएको अडियन्सहरूले त पक्कै पनि अलिअलि हेरेर बुझिसक्नुभयो होला। सो सयकडा 10 माघ 18 गते रिलिज हुँदैछ र यो चाहिँ देशभरि लाइक you certificate पाएको छ र यसमा चाहिँ एज ब्यारियर कुनै पनि छैन, बच्चादेखि बुढासम्म हेर्नु सक्नुहुन्छ होइन। र यो चाहिँ युथहरूले चाहिँ हेर्नै पर्ने फिल्म हो। यसमा चाहिँ देशको अहिलेको करेन्ट सिचुएसन, अहिले स्थिति जुन करप्सन्सलाई लिएर र लभ स्टोरीलाई लिएर पनि देखाइएको छ होइन। र यसमा चाहिँ हाम्रो सोसल मेसेज मात्रै नबोकिकन फुल अन एन्टरटेनमेन्ट फिल्म हो। सो सबैजनालाई चाहिँ म के आग्रह गर्न चाहन्छु भने माघ 18 गते प्लिज नजिकैको थिएटर्समा गएर चाहिँ हाम्रो फिल्म हेरिदिनु होला र नेपाली फिल्मलाई चाहिँ सपोर्ट गरिदिनु होला। That's it. Thank you.
Okay, Amrit, what do you have to say to our audience?
धेरै कुरा त करुणा श्रेष्ठले भनिसक्यो होइन। छुट्याएको कुरा मध्येमा चाहिँ कलाकार मनोज गजुरेल नेपालको one of the best stand-up comedian भनेर उहाँलाई चिनिन्छ होइन। उहाँको यो डेब्यू मुभी हो। उहाँले चाहिँ यस मुभीको स्क्रिप्ट पढेर अहिलेसम्म नगर्नु भएको मान्छेले अहिलेसम्म मुभी गर्नुभएको थिएन। उहाँले फर्स्ट टाइम मुभी नेपाली रजतपटमा डेब्यू गर्दै हुनुहुन्छ होइन। सो चलचित्र सयकडा 10 माघ 18 गते रिलिज हुँदैछ। एकदमै मनोरञ्जनले भरिपूर्ण यो चलचित्र सन्देशमूलक पनि छ। अहिले देश र यस भएको भ्रष्टाचारले जसरी जड गाडिरहेको छ त्यसको लागि चाहिँ एउटा आवाज हो, यो एउटा अभियान पनि हो। सो हेरिदिनु होला।
Okay, guys, please don't forget to watch this informative as well as very entertaining movie at the same time. And we have wonderful faces, I swear. And for your very valuable time, तपाईँहरू एकदम प्रमोसनमा हिँडिराख्नु भएको थियो, बट हाम्रो इन्भिटेसन स्वीकारेर आउनुभयो। Thank you so much for coming.
Thank you so much for having us here, especially the evening show at 6 को टिमलाई र सावनी खनाल हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you so much, thank you so much.
It was absolute pleasure to have you guys and saying bye-bye to all our audience together. Keep watching Himalaya Television. We'll be back tomorrow, same time. Karuna, Amrit and me saying bye-bye. Bye-bye.
Bye bye.